तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गृहमन्त्री नारायण काजी श्रेष्ठले आफैले सुन तस्करको संरक्षण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। रासपाको 3 दिने दबाव आजदेखि सुरु। सिन्धुलीमा मोटरसाइकल दुर्घटना अपडेट, दुवैजनाको घटनास्थलमै ज्यान गयो। राष्ट्रिय निर्वाचनसम्म गठबन्धन भत्काउने नेकपा एमालेको दाउ। रवि लामिछानेलाई खोया प्रहार गर्नेलाई 10 दिन थुनामा राख्न आदेश। कार्यसूचीमै प्रवेश भएन संसदीय समितिको बैठक। प्रचण्डका पूर्व लडाकु बडीगार्ड जटिलको भारतमा मृत्यु। गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। अरू नेता प्रवास गए। किसुनजी नेपाली माटोबाटै पञ्चायत विरुद्ध लड्नुभयो उपसभापति पूर्णबहादुर खड्का। एनसेल प्रकरणमा केपी शर्मा ओलीको भनाई, चिनेको मान्छे भन्दैमा व्यतिथिमा छुट दिन मिल्दैन। वर्तमान सरकारबाट मुलुकमा विकासको सपना देख्न सकिँदैन। सङ्कल्प यात्राले जनताको निराशा चिर्दै गलतलाई हटाएको ओलीको दावी। प्युठानमा आमा छोरा एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला। मान्छे मार्ने बस स्थानीयले जलाइदिए। बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। घर आगलागी हुँदा सुत्केरी। उता बाघको आक्रमणबाट सासू बुहारीको ज्यान गयो। आजको मौसम यी प्रदेशमा हिमपातको सम्भावना र वर्षा पनि हुने। आज क्रिसमस यसरी मनाइयो धर्मावलम्बीहरूले। महाकाली करिडोर कञ्चनपुर खण्डमा खोलियो ट्र्याक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि दिउँसो राष्ट्रका नाममा सम्बोधन गर्ने। भोलि एक वर्ष ठिक हुँदै गाईको मासु भाग लगाउँदै गर्दा बाणगङ्गाबाट 3 जनालाई प्रहरीले समात्यो। चोरीको आरोपमा 6 जना पक्राउ। ध्यान शिविरहरूका लागि नेपाल विश्वकै उत्कृष्ट भएको भनाई। र सुदन किराँतीलाई मन्त्रीबाट बर्खास्त गर्न माग गर्दै काठमाडौँमा आज कडा प्रदर्शन। बालुवाटारदेखि सिंहदरबारसम्म घेराउ। सन्दीप लामिछाने प्रकरणमा उमेर विवाद। उमेर कायम गर्न बालिका सम्बन्धी ऐनले के गर्यो? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको नारायणगढबाट बुटोलसम्म पैदल यात्रा सुरु गर्दैछ। नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन सरकारले ध्यान आकर्षण गर्ने उद्देश्यले रासपाले आजदेखि दबावमूलक पैदल यात्रा गर्न लागेको हो। रासपाको दबाव यात्रा नाम दिएको पैदल यात्रा अहिले केही बेरमा चितवनको नारायणगढ पुलचोकबाट सुरु भएको छ। 3 दिनसम्म चल्ने यात्राका क्रममा 113 किलोमिटर दूरी पार गर्ने रासपाले जनाएको छ। सभापति रवि लामिछानेका अनुसार नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नतिमा भइरहेको ढिलाइ र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे नजिकबाट बुझेर सरकारलाई ध्यान आकर्षण गर्ने तयारी छ। यात्रामा सभापति रवि लामिछाने सहितका नेता कार्यकर्ता र सांसद सहभागी हुनेछन्। यात्राका क्रममा सडक छेउका बस्ती छिरेर स्थानीयवासीहरूसँग अन्तर्क्रिया पनि गरिने रासपाले जनाएको छ। यात्राको क्रममा स्वागत वा अन्य कार्यक्रम नराख्न सभापति लामिछानेले अनुरोध गरिसकेका छन्। दबाव यात्रामा साथ दिन आउने कसैलाई पनि झण्डा, लोगो, टी-सर्ट लगायत पार्टी सम्बद्ध कुनै पनि वस्तु प्रयोग नगर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खोया प्रहार गर्ने एक युवकलाई 10 दिन हिरासतमा राखी अनुसन्धान गरिने भएको छ। सभापति लामिछानेमाथि शनिबार पोखराको अमरसिंह चोकमा भएको सभामा लमजुङको राइनास नगरपालिका 8 का सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। लामिछानेले सभालाई सम्बोधन गरिरहँदा दिउँसो 2:30 बजीतिर 33 वर्षीय राणा भाटले मकैको खोयाले हानेका थिए, तर खोया लामिछानेलाई नलागी मञ्चमा खसेको थियो। राणा भाटलाई तत्काल नियन्त्रणमा सम्झाउन खोज्दा प्रहरीमाथि नै दुर्व्यवहार गरेको कास्की प्रहरीले जानकारी दिएको छ। ड्युटीमा रहेका प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलोच एवं हातपात समेत गर्ने प्रयास गरेकाले राणाभाटलाई पक्राउ गरिएको कास्कीका प्रहरी नायब उपरीक्षक शरण कुमार विकले जानकारी दिएका छन्। राणाभाटलाई जिल्ला प्रशासन कार्यालय कास्कीबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा 10 दिन म्याद थपेर अनुसन्धान भइरहेको विकले जानकारी दिएका छन्। घटनापछि पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति लामिछानेले 1-2 आक्रमण र मुद्दाबाट आफू विचलित नहुने बताएका थिए। उनले त्यसलाई अहिलेको नेतृत्व विरुद्ध जनताको वितृष्णाको उपज भएको टिप्पणी समेत गरेका थिए। लामिछानेले राणाभाटलाई मुद्दा नलगाई छाडिदिन अनुरोध गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको निर्वाचन मिति नजिकैसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ गठबन्धन बनाउन विभिन्न रणनीति अपनाउन थालेको छ। एक्लै जाँदा सबै सिट गुमाउने निश्चित देखेपछि नेकपा एमाले सत्ता गठबन्धनलाई भत्काएरै भए पनि आफ्नो गठबन्धन बनाएर जाने रणनीति अपनाएको हो। फागुन 20 गतेपछि 20 जना राष्ट्रिय सभा सदस्य एक मनोनितको कार्यकाल सकिएर बिदा हुँदैछन्, जसमा एक मनोनितसहित एमालेका 9 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। बाँकी काङ्ग्रेसका 4 जना, माओवादी केन्द्रका 3 जना, एकीकृत समाजवादीका 2 जना, जसपाका 1 जना र स्वतन्त्र 1 जना सदस्यको पदावधि सकिने भएको छ। स्थायी सदनमा सदस्य रिक्त हुन एक महिना अघि नै निर्वाचन गराउने व्यवस्था अनुसार निर्वाचन आयोगले माघ 11 गतेका लागि निर्वाचन तोकेको छ। निर्वाचन आयोगले 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान हुने जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलले साझा उम्मेद्वार बनाएर जाने बताइसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, जनमत पार्टी सहितका सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा जाने तयारीमा रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा दलहरूबीच भागबण्डा टुङ्ग्याउन सत्तारूढ गठबन्धनको बैठक समेत बसिरहेको बेलामा नेकपा एमाले सत्ता गठबन्धनकै दलहरूसँग गठबन्धन गरेर आफ्ना रिक्त हुन लागेका 9वटा सिट सुरक्षित गर्ने गरी रणनीति अपनाइसकेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्न जुनसुकै दलको लागि पनि ढोका खुला रहेको जनाएको नेकपा एमाले सत्ता गठबन्धन घटक दल जसपा र प्रतिपक्षी राप्रपासँग गठबन्धनका लागि वार्ताको प्रयास गरिरहेको बुझिएको छ। मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारलाई समर्थन दिइरहेको नेकपा एमाले राष्ट्रिय सभा निर्वाचन अघि जसपालाई सत्ता गठबन्धनबाट आफूसँगको गठबन्धनमा ल्याउने गरी बार्गेनिङ गरिरहेको एमालेको स्रोतले दावी गरेको छ। हाल जसपा सरकारप्रति असन्तुष्ट भएको मौका पारी नेकपा एमाले मध्य प्रदेशलाई केन्द्रित गरी गठबन्धनका लागि वार्ताको तयारी गरिरहेको हो। असन्तुष्ट जसपालाई आफूसँगको गठबन्धनमा तान्न सके सत्ता गठबन्धन भत्कने हुनाले नेकपा एमाले जसपालाई धेरैभन्दा धेरै अवसर दिएर तान्ने प्रयास गरिरहेको स्रोतले बताएको छ। जसपाले छोड्न साथ वर्तमान सरकार जोखिममा पर्छ र सरकार ढल्न सक्छ। त्यस्तो भएमा नेकपा एमालेको सरकार बनाउने कुरामा पनि सम्भावना रहन्छ भने राष्ट्रिय सभा पनि आफ्नो सिट सुरक्षित हुन सक्छ भन्ने दाउमा नेकपा एमाले पुगेको छ। जसपाले छोडेर सत्ता गठबन्धन भत्किए काङ्ग्रेससँग पनि गठबन्धन गर्न सक्ने सम्भावनाको खेलमा एमाले लागि परेको छ। कोशीमा काङ्ग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री भएका केदार कार्कीको सरकार बनाउन एमाले भूमिका खेलेको थियो। हाल पनि कोशी सरकारलाई एमालेको समर्थन जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानको झिमरु गाउँपालिका 3 पिपल रुख भन्ने स्थानमा दुईजना झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। स्थानीय कडबहादुर खड्काका कान्छी श्रीमती 34 वर्षीय विष्णा खड्का र उनको जेठी श्रीमतीका छोरा 21 वर्षीय छोरा रोहित खड्का आज बिहान 8 बजे मृत फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी इन्सपेक्टर हुमानन्द खनालले जानकारी दिए। उनीहरू घरबाट 200 मिटर पर रहेको काफलको बोटमा झुन्डिएको अवस्थामा फेला परेको खनालको भनाइ छ। उनीहरूले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पूर्व सुरक्षा कमान्डरको मृत्यु भएको छ। सशस्त्र द्वन्द्वकालमा प्रचण्डका सुरक्षा कमान्डर रहेका तुलाभुल जटिलको मृत्यु भएको हो। शनिबार 53 वर्षको उमेरमा भारतमा मृत्यु भएको र आइतबार मात्र खबर पाएको उनका भाइ जगतले जानकारी दिए। स्थायी घर अछाम जिल्लास्थित पञ्चेवल विनायक नगरपालिका 5 लयाटी भएका उनी 3 महिनादेखि भारतको महाराष्ट्रमा बस्दै आएका थिए। उनकी श्रीमती भारतमै रहेको आफन्तले जानकारी दिएका छन्। अछाम स्थित घरमा उनका 2 छोरा र 1 छोरी छन्। जनमुक्ति सेना बटालियन कमान्डर र पार्टीको सुरक्षासँगै वर्ग सङ्गठनको मोर्चा र लडाईँ लडेका उनको निधनपछि परिवार अप्ठ्यारोमा परेको छ। परिवारका सदस्यले पार्टी र सरकारबाट सहयोगको अपेक्षा गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल खरिद गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले संसदको राज्यको व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसेल खरिद बिक्री गर्ने व्यापारीलाई ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताएका थिए। आइतबार पार्टीको हालै सम्पन्न झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राबारे सञ्चारकर्मीसँग संवाद गर्दै उनले राज्यको अर्बौं सम्पत्ति नोक्सान हुने खालको व्यतिथि गर्नु र सो व्यापारी चिन्नु एउटै कुरा हो भनी प्रधानमन्त्रीलाई दाहाललाई प्रश्न समेत गरेका छन्। यो सम्बन्धमा सरकारले लोक लाजको समेत ख्याल नगरेको ओलीको भनाइ छ। उनले व्यक्तिको फाइदाका लागि राज्यको सम्पत्ति डुबाउने कुरा तत्काल रोकिनुपर्ने बताए। अध्यक्ष ओलीले भने, यत्रो एनसेल अर्बको सम्पत्ति अर्बमा, खर्बौंको सम्पत्ति अर्बमा, त्यो त कति प्रतिशत भन्ने, कसरी बेच्ने काम गरिन्छ? अब बेचेको कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले भन्छ हो भन्छ, फेरि अर्काले होइन भन्छ, यस्तो खालको हुनु भएन। उनले अगाडि भने, केपी ओलीले पनि चिन्नु भएको छ नि भनियो। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालको असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोड्न पाइँदैन, उनले चेतावनी दिए।